आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न।
हाम्रो नेपालमा अलिकति आलोचना बढी नै हुन्छ हरेक कुराको, विवाद त भइहाल्छ होइन। अब जजहरूकोमा नि त्यही विवाद भइरहेको थियो, अहिले पनि भइरहेछ होइन। मलाई अफर गर्नुहुन्थ्यो, तिमीले अलिअलि गाउँछौ, हिन्दी गीतहरू पनि गाउँछौ, नेपाली गीतहरू राम्रो गाउँछौ, चार पाँचवटा गीत गाइदेऊ न त आएर, प्रोग्राम चल्छ हाम्रो, एक दिनको पनि काम हुन्छ भन्नुहुन्थ्यो।
आकाशमा गौथली गर्दैछे चिरिबिरी, सपनाका पंख फिजाई उडी हिँड्छे घरि घरि बादलसँग।
PNP Media for unlimited entertainment and news.
PNP Khabar.com साथै हाम्रो official YouTube channel PNP media प्राली मार्फत हामीलाई संसारभरबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली तारा सिजन 3 का विजेता गायक प्रताप लामा। प्रतापजी, तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा नेपाली ताराको विजेता, नेपाल आइडलमा आउने सोच कसरी बनाउनु भयो?
खास तपाईँको जब यो नेपाल आइडल नेपालमा आयो भन्ने खबर पाइयो होइन, त्यसपछि मैले त खासै इन्ट्रेस्ट दिएको थिइनँ होइन। तपाईँको अब साथीभाइ अब शुभचिन्तकहरूले चाहिँ अलिकति मलाई त्यो बारेमा जानकारी दिनुभयो। अनि प्लस फेसबुकमा पनि धेरै मेसेजहरू आएको थियो, तपाईँ जानुहोस् नेपाल आइडल खोल्दैछ, इन्टरनेसनल फ्रेन्चाइज सो हो, नेपाल तारा त जित्नुभयो, नेपाल आइडलमा पनि ट्राई गर्नुहोस् भन्ने धेरै शुभचिन्तकहरूको भनाइ पनि आयो। प्लस मेरो आफन्त साथीभाइहरूले पनि मलाई यसमा अलिकति प्रेरणा दिनुभएको छ।
तपाईँ अडिसन राउन्डबाट सुरु भएर टप 18सम्म पुग्दा तपाईँ बाहिरिनु भयो, त्यस बिचको अनुभव तपाईँमा कस्तो रह्यो त?
त्यो बिचको अनुभव लगभग 3 महिनाको थियो होइन। एकदमै धेरै कुरा सिकियो, पुरा सिकाइको नै अनुभव भयो, एउटा क्लास जस्तो भयो मेरो लागि, धेरै कुरा सिक्ने मौका पाइयो।
नेपाल आइडल जबदेखि सुरु भयो, सुरु भएदेखि नै एकदम विवादमा रह्यो होइन। तपाईँले नेपाल आइडलमा जानुभन्दा अगाडि पनि नेपाली तारा जस्तो एउटा ताज जितिसक्नु भएको छ, तपाईँ म्युजिक इन्डस्ट्रीको एउटा हस्ती नै हो। त्यो विवादलाई चाहिँ तपाईँले कस्तो रूपमा लिनु भएको छ? त्यसका जजहरू स्पेसल्ली विवादित भएका थिए।
अब यो म एउटा तपाईँको एउटा टाइटल विनर हो होइन, टाइटल होल्डर हो। अब मैले त्यसमा जाँदाखेरि विवाद हुन्छ भन्ने मैले त सोचिसकेको थिएँ, मलाई थाहा थियो पहिल्यै। तर पनि अब म्युजिकमा लागिसकेको मान्छे अब कतै पनि तपाईँको अवसरले तपाईँलाई ढोका ढकढक गर्छ भने त्यहाँ जानुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँको नेपाली तारा आफैमा एउटा नेपालको नम्बर 1 रियालिटी सो हो। अनि तपाईँको अब नेपाल आइडल भनेको इन्टरनेसनल फ्रेन्चाइज सो, तपाईँको अब चेन एउटा आइरहेको छ, इन्टरनेसनल चेन बनेर आइरहेको छ भने त्यहाँ जाँदाखेरि पनि अलिकति आफूलाई केही प्लस पोइन्ट पक्कै पनि हुन्छ होला, प्लस तपाईँको केही न केही अवसरहरू त्यहाँ पाइन्छ होला होइन। अब त्यही सोचेर म खास गएको हो। अब तपाईँले जजको कुराहरू गर्नुभयो, अब हाम्रो नेपालमा अलिकति आलोचना बढी नै हुन्छ हरेक कुराको, विवाद त भइहाल्छ होइन। अब जजहरूकोमा नि त्यही विवाद भइरहेको थियो, अहिले पनि भइरहेछ होइन जजहरूको बारेमा। तर उहाँहरू एकदमै नेपालको एकदम हस्ती हो होइन, एकदमै सिनियर लेजेन्ड कलाकारहरू हो उहाँहरू। र उहाँहरू जज हुनु उहाँहरू योग्य हुनुहुन्छ नेपाल आइडलको लागि, र हामी जस्तो कलाकारको लागि, हामी जस्तो एउटा नयाँ प्रतिभाको लागि उहाँहरू जज गर्न योग्य हुनुहुन्छ। उहाँहरूको त्यो विषयमा आलोचना गर्नुभन्दा पनि उहाँहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नेपाली तारा पनि र नेपाल आइडल पनि त्यो एउटै किसिमको कम्पिटिसन हो। तपाईँले दुइटैमा सहभागी हुनुभयो, दुइटैमा भाग लिनुभयो, एउटामा सफल हुनुभयो, एउटामा बिचबाट बाहिरिनु भयो। दुईटाको कम्पेरिजन गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो त? त्यो दुईटाको कम्पेरिजन हुन्छ नि, एउटा कुन बेटर छ जस्तो लाग्यो?
बेटर त तपाईँको दुइटै बेटर हो। तपाईँ नेपाली ताराले पनि धेरै धेरै प्रोडक्ट गरेको छ कलाकारहरू होइन, हाम्रो दिपक लिम्बू, इन्दिरा जोशी दिदी होइन, तपाईँको सन्तोष लामा, धर्मेन्द्र चौहान, उहाँहरू सबैजना अहिलेको अब इस्टाब्लिस कलाकार हो होइन। र तपाईँको नेपाल आइडल भर्खर नेपालमा पहिलोचोटि आउँदैछ होइन। दुइटै प्रोग्राम एकदमै हिट छ, दुइटै प्रोग्राम राम्रो छ होइन। दुइटै प्रोग्रामले एउटा प्रतिभालाई जन्म दिन्छ होइन, प्रतिभालाई तपाईँको पब्लिक सामु ल्याउने हो होइन। अब मेरो विषयमा चाहिँ मैले त्यही हो, अलिकति अब तपाईँको नेपाली तारा जितिसकेर पनि नेपाल आइडलमा जानु चाहिँ तपाईँको अब केही न केही अवसर पक्कै पनि पाइन्छ होला होइन।
होइन। कलाकार जहिले पनि तपाईँ सङ्घर्षमा, अब लाइफ जो कोही सङ्घर्षमा हुन्छ। अब हामी म्युजिक फिल्डको मान्छे म्युजिकमै सङ्घर्ष गर्छु होइन। तपाईँको इन्टरनेसनल फ्रेन्चाइज सो अब नेपालमा आएको छ, त्यसमा पनि सङ्घर्ष गर्ने नै हो। त्यही हो सोचेको, खास त्यसमा केही अरू धेरै कुराहरू केही पनि छैन।
फ्यानहरू तपाईँका जति पनि प्रताप लामाका फ्यानहरू छन्, उनीहरूले चाहिँ प्रताप लामा टप 18बाटै बाहिरिनुपर्ने होइन भन्ने किसिमका प्रतिक्रियाहरू धेरै दिइरहेछन् अहिले। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अथवा के भनेर चाहिँ उहाँहरूको त्यो विचारलाई मेट्न चाहनुहुन्छ त?
धेरै म्यासेजहरू आएछ, धेरै नै धेरै म्यासेजहरू, फोन कल्सहरू आएछ होइन तपाईँको। अनि मैले युट्युबतिर पनि अब सोसियल मिडियातिर पनि हेरिरहेको छु, धेरै गुनासोहरू राख्नुपर्छ। तपाईँ नेपाल आइडलबाट यसरी टप 18बाटै फर्स्ट भोटिङ राउन्डमै आउट नहुनुपर्ने मान्छे भन्नुभएको छ। तर तपाईँको अब समय हो, हार जित भन्ने कुरा भइहाल्छ होइन। कहिले सफल हुन्छ, कहिले असफल भइन्छ, कहिले लडिन्छ, कहिले उठिन्छ होइन। यसलाई सामान्य रूपमा लिनुपर्छ। अब म आउटै नहुनुपर्ने मान्छे पनि हो भनेर भन्नुहुन्छ, तर त्यस्तो पनि होइन। म पनि एउटा कलाकार हो होइन। एउटा कम्पिटिसनमा गएर मैले पनि प्रतियोगितामा भाग लिएको हो होइन, प्रतियोगी बनेर। होला अब अलिकति भोटिङहरू कम्ती भयो होइन, त्यस्तै समय दुर्भाग्य बन्यो होइन, त्यसलाई स्वीकार्नुपर्छ होइन। किनभने नेपाल आइडल मात्रै एउटा यहाँबाट यहाँ हुँदा मात्रै म मेरो तपाईँको भविष्य राम्रो हुने र त्यहाँ आउट भएर चाहिँ राम्रो नहुने भन्ने छैन। म त्यहाँ पनि सङ्घर्ष गरिरहेको थिएँ, अब निस्केर पनि सङ्घर्ष गरिरहेको छु। धेरै जे त्यस्तो साह्रो अब चित्त दुखाउनु पर्दैन होइन, चित्त नदुखाउनु होला। बाँकी जीवनमा म सङ्घर्षमा छु, अझै पनि म्युजिक फिल्डमा धेरै कुरा गर्न सक्छु जस्तो लाग्छ।
भोटिङ राउन्ड सुरु भएको टप 18बाटै हो, तपाईँ त्यही राउन्डबाट आउट हुनुभयो। तपाईँलाई कति भोटिङ पुगेन, मतलब कति भोटिङ कम भएर चाहिँ तपाईँ आउट हुनुभयो भन्ने कुराको केही जानकारी तपाईँले पाउनु भएको छ?
त्यस्तो केही पनि जानकारी छैन हामीलाई। तपाईँको भोटिङ के आयो, कति आयो, कति ऱ्याङ्किङ, त्यस्तो केही पनि उहाँहरूले भन्नु हुँदैन। उहाँहरूको कार्यक्रमको फर्मेटै त्यस्तै छ।
त्यो त भन्नुपर्ने हो नि, होइन र?
अहिले विवाद त्यसमै भइरहेको छ, सबैजनाले भोटिङ चाहिँ खुलाउनु पऱ्यो भन्ने एउटा गुनासो गरिरहनु भएको छ होइन। अब भन्नुपर्ने त हो, तर उहाँहरूको अब आइडलको अब फर्मेट, उहाँको प्रोग्रामको रुल्स एन्ड रेगुलेसनै त्यस्तै छ होला, त्यही भएर नदेखाउनु भएको। अब उहाँहरूले देखाउनु भएन भनेर धाँधली नै गर्नुभयो पनि भन्न सकिँदैन, किनभने उहाँहरूको पनि एउटा प्रोग्राम हो, प्रोग्रामलाई राम्रोसँग लैजाउँ, एउटा तपाईँको कलाकारको कला र कलाकारिताको सम्मान गरौँ भन्ने त जहाँ पनि हुन्छ। खास देखाउनु पर्ने हो, तर नदेखाउँदा पनि खासै मलाई त्यस्तो गुनासो छैन।
ओके प्रताप सर, तपाईँले टप 18मा पुगेर कुन गानामा पर्फर्मेन्स गर्नुभएको थियो?
टप 18मा मैले आत्मामा, हाम्रो कमल खत्रीजीको आत्मामा भन्ने पर्फर्म गरेको थिएँ।
त्यही गानाबाटै तपाईँ आउट हुनुभयो हो त?
त्यो गाना गाएर खास भोटमा हामीले भोट अपिल गर्नु पर्थ्यो। त्यो गाना गाइसकेपछि तपाईँको भोटिङ लाइन खुल्ला भयो। अब त्यही गाना गाएँ, त्यही गानाबाट भोटिङ अब कम्ती आयो भन्ने कुरा भयो, त्यहीँबाट आउट भएँ।
एकचोटि प्रत्यक्ष रूपमा दर्शकहरूलाई गाएर सुनाइदिनु मिल्छ त्यो गाना?
भइहाल्छ भइहाल्छ। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। Thank you.
दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ PNP खबर.com साथै हाम्रो official YouTube channel PNP media प्राली। हामीसँग हुनुहुन्छ नेपाली तारा सिजन 3 का विजेता प्रताप लामा। प्रतापजी, अब तपाईँको अलिकति पर्सनल लाइफमा जान्छु म। जब तपाईँ चाहिँ नेपाली ताराको अडिसन सुरु हुँदाखेरि अथवा त्योभन्दा अगाडि चाहिँ तपाईँ कसरी नेपाली म्युजिक क्षेत्रमा लाग्ने कसरी प्रेरणा पाउनुभयो, पहिलेको जिन्दगी अलिकति भनिदिनुहोस् न।
नेपाली तारा हुनुभन्दा अगाडि म चाहिँ रेस्टुरेन्टमा म पर्फर्म गर्थेँ रेगुलर। मैले 5 वर्ष रेस्टुरेन्ट लाइनमा काम गरेँ हो। एभ्री नाइट मैले रेस्टुरेन्टमा गाउँथेँ, मेरो ब्यान्डसँग पर्फर्म गर्थेँ। तपाईँको अब खास म्युजिकमा आउने प्रेरणा चाहिँ खास सुरुमा म काठमाडौँमा, गाउँबाट काठमाडौँमा आएँ र अब गाउँमा एउटा निम्न स्तरको मान्छे म होइन, बुवा मम्मी मेरो किसान हो होइन, मैले पनि सानोदेखि किसान गरेरै हुर्किया हो। अनि तपाईँको अब काठमाडौँ आएपछि तपाईँको घरबाट मलाई अब खासै खर्च वर्च ठेल्न सक्ने सम्भावना पनि कम थियो, किनभने हामी आफै एउटा साधारण परिवार होइन। अब घरमा पनि एक वर्षको खेती गरेर तपाईँको एकचोटिको खेतीले बालीले तपाईँको एक वर्ष धान्नुपर्ने हुन्थ्यो होइन।
त्यो भएको कारणले अब काठमाडौँमा आएपछि अब सर्भाइभ त हुनु थियो मलाई। अनि कसरी सर्भाइभ हुने भन्दाखेरि अब मेरो दाईहरू र दाईको सर्कल साथीहरू चाहिँ तपाईँको रेस्टुरेन्ट लाइनमा जस म्युजिसियन हुनुहुन्थ्यो, उहाँहरूले गाउनुहुन्थ्यो, प्रोग्राम गर्नुहुन्थ्यो। अनि त्यो क्रममा मैले पनि खास म त्यस्तो गाउने त थिइनँ पहिला, गाउनु त गाइन्थ्यो, अब घरमा बाथरुममा यसो गाइन्थ्यो होइन। अनि तपाईँको अनि पछि दाईहरूले चाहिँ अब तपाईँको कहिलेकाहीँ रेस्टुरेन्टमा सिङ्गर बिजी हुँदाखेरि, रेस्टुरेन्टमा सिङ्गर नहुँदाखेरि चाहिँ मलाई अफर गर्नुहुन्थ्यो, तिमीले अलिअलि गाउँछौ, हिन्दी गीतहरू पनि गाउँछौ, नेपाली गीतहरू राम्रो गाउँछौ, 4-5 वटा गीत गाइदेऊ न त आएर, प्रोग्राम चल्छ हाम्रो, एक दिनको पनि काम हुन्छ भन्नुहुन्थ्यो। त्यतिखेर म जाँदाखेरि चाहिँ त्यो अर्काको सब्टिच्युट उहाँ अर्काको ठाउँमा गएर कहिलेकाहीँ अब्सेन्ट भएको बेला मैले गएर गाउँदाखेरि चाहिँ त्यसरी उहाँहरूले मलाई मन पराउनु भयो। र त्यसपछि अब उहाँहरूसँग मैले काम गर्दै गरेर चाहिँ खास त्यसरी म खास म्युजिकमा छिर्या हो, आफूलाई सर्भाइभ गर्नको लागि छिराएको थिएँ म खास।
जुन बेला तपाईँले नेपाली तारा सिजन 3 को ताज जित्नु भएको थियो, त्यो बेलाको क्षण, त्यो बेला कस्तो महसुस गर्नुभएको थियो त?
त्यो त मेरो लागि एकदमै कहिले नसोचेको कुरा थियो, किनभने अब म आफूलाई त्यति खतरा सिङ्गर कहिले पनि मान्दिनँ थिएँ। एउटा रेस्टुरेन्टमा गएर सर्भाइभ हुने मान्छे होइन, नेपालकै अब प्रतियोगितामा फर्स्ट हुन्छु भन्ने सोचेको थिइनँ। तर अब दर्शक श्रोताहरूले मन पराइदिनु भयो होइन, उहाँहरूको माया प्रेरणाले गर्दाखेरि मैले जित्ने होइन। अब जित्दाखेरि तपाईँको डेफिनेटली एकछिन त म खाली नै भएको थिएँ, केही सेकेन्डको लागि त एकदम दिमागमा केही पनि सोच्न सक्ने अवस्था थिएन।
त्यो जितेको क्षण र नेपाल आइडलको टप 18बाट बाहिरिँदाको क्षणको बिचमा तपाईँले तुलना गर्नुपर्दा कस्तो रह्यो तपाईँको बाहिरिँदाको क्षण चाहिँ?
बाहिर क्षण चाहिँ एकदम नर्मल थियो, किनभने म तपाईँको एउटा टाइटल विनर भइसकेको कारणले फेरि पनि अर्को कम्पिटिसनमा भाग लिन जाँदाखेरि मैले पहिल्यै सोच्नु पर्थ्यो कि म आउट हुन पनि सक्छु भन्ने कुरा, र मैले त्यो पहिल्यै सोचिसकेको थिएँ। म एकदम तपाईँको हार्न तयार भएर गइसकेको थिएँ। म अडिसन दिँदाखेरि म जतिखेर पनि आउट हुन सक्छु, म यो कुरा चाहिँ मैले पहिल्यै स्वीकार्नुपर्छ भनेर म गएको थिएँ। त्यही भएर मेरो नाम तपाईँ अब यो स्टेजबाट आज अन्तिम पर्फर्म गर्नुभयो तपाईँले भन्दाखेरि मलाई खासै त्यस्तो केही पनि लागेन, किनभने म पहिल्यै तयारी थिएँ,
भनेपछि यदि हारिहाल्यो भने पनि तपाईँ हार स्वीकार्नको लागि पहिल्यै तयारी भएर आउनुभएको थियो?
एकदम पहिला तयारी भएर आएको थिएँ। त्यही भएर खासै त्यस्तो केही पनि मलाई दिमागमा खेलेन, जस्तो थियो नर्मलको नर्मलै लाग्यो मलाई।
अहिले जति पनि प्रतिस्पर्धीहरू नेपाल आइडलमा हुनुहुन्छ तीमध्ये चाहिँ तपाईँलाई नेपाल आइडल कसले जित्छ जस्तो लाग्छ?
त्यो एकदम गाह्रो क्वेसन छ, किनभने तपाईँको टप 18 कन्टेस्टेन्ट सबैजना तपाईँको विनर हुन रिजर्भ गर्नुहुन्छ, किनभने टप 18 सेलेक्ट भएर आइसक्नु भएको सबैमा आफ्नो आफ्नो खुबी छ होला। कोही पप गीत गाउनुहुन्छ, कोही क्लासिकल गाउनुहुन्छ होइन, कोही तपाईँको प्लेब्याक सिङ्गिङको भोकल होला, तर उहाँहरू जुन जनरमा गाए पनि आफ्नो आफ्नो जनरमा एकदमै पर्फेक्ट हुनुहुन्छ। त्यही भएर उहाँमध्ये जसलाई नेपाल आइडल बनाए पनि अथवा जो नेपाल आइडल भए पनि, दर्शकहरूले जसलाई नेपाल आइडल बनाए पनि एकदमै फेयर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जो बने पनि हुन्छ, त्यो यो नै बन्नुहुन्छ भन्ने चाहिँ भन्न सकिँदैन।
नेपाल आइडल जसले जिते पनि टप 10 भित्र नेपाल आइडल जित्नका लागि योग्य व्यक्तिहरू हुनुहुन्छ भन्ने विषयमा तपाईँ विश्वस्त हुनुहुन्छ। भोलिका दिनमा चाहिँ प्रताप लामाले अब तपाईँको फ्यानहरूलाई चाहिँ के लिएर आउँछ भनेर चाहिँ तपाईँ एक किसिमको प्रमिस गर्नुपर्छ नि होइन?
डेफिनेटली मैले चाहिँ तपाईँको अब खास अब नेपाली म्युजिकमा एउटा नयाँ पहिचान गर्ने, प्रताप लामालाई चिनाउने, प्लस नेपाली म्युजिकमा अलिकति नयाँ क्रिएसन, नयाँ सिर्जना मैले गरि नै रहेको छु, त्यसमा एकदम लागिरहेको छु होइन। डेफिनेटली अब दर्शक श्रोताहरूको लागि नयाँ एउटा केही मैले आफ्नो पहिचान लिएर आउनेछु, त्यसकै लागि लागिरहेको छु अहिले अब खास।
तपाईँको अपकमिङ प्रोजेक्टहरू के के छन् भन्ने विषयमा अलिकति भनिदिनुहोस् न।
अपकमिङ प्रोजेक्ट अहिले तुरुन्त केही पनि छैन। मैले फर्स्टमा त अब एउटै मात्रै सङ निकाल्न खोजिरहेको छु। मसँग धेरैवटा सङहरू पेन्डिङ छन्, तर त्यसमध्ये पनि एउटै सङमा मात्रै मैले काम गर्न खोजिरहेको छु, किनभने धेरै सङहरू हामी निकाल्छौँ, त्यसलाई हामीलाई प्रमोसन गर्नुपर्ने हुन्छ। प्रमोसन गर्न, मिडियामा धाउन त्यो अलिक असम्भव हुने कारणले गर्दाखेरि बरु एउटै राम्रो गीतलाई छानेर त्यसैमा नै बढी फोकस गर्ने लक्ष्य राखेर मैले अरू सबै गीतहरूलाई पेन्डिङ राखेर एउटै गीतको पछि लागिरहेको छु। र यो तपाईँको अब चाँडै नै, जति सक्दो चाँडै 1 महिना 2 महिनाभित्र एउटा राम्रो गीत चाहिँ ल्याउने तयारी गरिरहेको छु।
अन्तिममा तपाईँले गाउनुभएका गीतहरू मध्येबाट तपाईँलाई आफैलाई मन परेको एउटा गीत दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, मलाई मनपर्ने हाम्रो सुशान्त गौतमजीको उहाँको कम्पोजिसन, उहाँको सबै क्रिएसन जान्छ, मलाई एकदमै मनपर्छ। यो थोरै सुनाउँछु। आकाशमा गौथली गर्दैछे चिरिबिरी, सपनाका पंख फिजाई उडी हिँड्छे घरि घरि बादलुसँग।
बाँड्छेउ रङ्ग बादलसँग बाँड्छेउ रङ्ग। Thank you.
अन्तिममा PNP खबर मार्फत तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई केही भन्न बाँकी छ भने भनिदिनुहोस्।
मैले धेरै ठाउँ भन्दै पनि आइरहेको छु। दर्शक श्रोताहरूलाई चाहिँ अब म यति भन्न चाहन्छु, म एउटा सकारात्मक सोच राखेर अघि बढ्ने मान्छे र म्युजिकमा एकदमै धेरै सङ्घर्ष गरिरहेको छु। हिजो पनि सङ्घर्षमा थिएँ, आज पनि छु र भोलि पनि सङ्घर्षमा रहनेछु होइन। र यहाँहरूले मलाई सधैँ साथ हौसला प्रदान गरिदिनु होला भन्ने आश राख्छु होइन। र आगामी दिनहरूमा यहाँहरूसँग केही अब नयाँ क्रिएसन, नयाँ सिर्जना लिएर भेट्ने बाचा पनि गर्छु। Thank you.
PNP खबर हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। आगामी दिनहरूमा पनि हामी यस्तै नेपाली कला क्षेत्रका विभिन्न कलाकारहरूको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथै हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न नबिर्सिनुहोला।